ल नमस्ते साथीहरू, आज पनि कति महिना 6 महिना 2 गते 2082 साल। धेरैजनाको कमेन्टमा चाहिँ मैले अन्डा पकाउने, सरी अन्डा पकाउने रे अन्डा फ्राई गर्ने तरिका भनिदिनुहोस् न सर भनेर भन्नुभयो सबैजनाले। धेरै मेरो कमेन्टमा मैले त्यस्तो पाएको हुनाले मैले आज फ्राइड अन्डाको तिनवटा प्रकारहरू तिन तरिकाले पकाउन फ्राइड गर्न सकिन्छ। त्यो तिनवटा तरिकाहरू मैले यहाँ लिएर अहिले आइसकेको छु तपाईँहरूमाझ। यसलाई यो भिडियोलाई हजुरहरूले सकेसम्म कमेन्ट र सेयर चाहिँ गरिदिनुहोस्। सेयर गर्नुभयो भने अरू साथीहरूलाई पनि पुग्छ, सबैजना साथीहरूकोमा यो भिडियो पुगोस्। जति पनि साथीहरू हुनुहुन्छ नि, यो फ्राइड एग पकाउने तरिका चाहिँ कतिजनालाई थाहा छैन, तिन तरिकाको हुन्छ फ्राइड एग बनाउने तरिका भन्ने थाहा नपाउने साथीहरूकोसम्म पनि यो भिडियो पुगोस्। त्यसकारण सेयर र कमेन्ट गरिदिनु। र त कमेन्टबाट मैले त के थाहा पाउने छु भने तपाईँले थाहा पाउन खोजेको कुरा के हो भन्ने कुरा मैले थाहा पाउने छु, त्यही भएर त्यही अनुसारको भिडियो ल्याउने छु। अनि सेयरबाट चाहिँ अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ। सक्नुहुन्छ भने त सब्सक्राइब पनि गरिदिनु होला, यो भिडियो भएपछि त सब्सक्राइब पनि हुने रहेछ है। अब राम्रोसँग यहाँ हेर्नु होला, cooking method of fried egg भनेर ल्याएको छु। सर फ्राइड एग कति प्रकारको हुन्छ, कसरी कसरी पकाउने भनेर भन्नुभएको रहेछ, त्यसकारण मैले यो भिडियो लिएर आएको छु। सबैभन्दा धेरै चाहिँ यसको लागि भिडियो माग भएको हुनाले मैले यो बनाएको छु है त। ल तपाईँहरूलाई धन्यवाद, जतिले कमेन्ट गर्नुभएको छ, जतिले यो भिडियो रिक्वेस्ट गर्नुभएको छ उहाँहरूको लागि फेरि पनि धन्यवाद। हेर्नुहोस् के छ, cooking method of fried egg है। अन्डा फ्राई गर्ने तिन तरिका, तिनवटा तरिकाबाट चाहिँ फ्राइड अन्डा बनाउन सकिन्छ अथवा पकाउन सकिन्छ। फ्राई मेथड है, यो फ्राई विधिबाट बन्ने है त। फ्राई विधिमा हामीले तिनवटा विधिबाट चाहिँ फ्राइड गर्न सकिन्छ अन्डाहरूलाई। हामीले होटल अथवा रेस्टुरेन्टमा अन्डाको परिकार दिँदाखेरि चाहे अमलेट होस्, चाहे स्क्राम्बल होस्, चाहे चाहिँ तपाईँको पोच होस्, चाहे बोइल होस्, चाहे फ्राइड एग किन नहोस्, दुईवटा अन्डा दिइने भएको हुनाले एग्स लेखेको छु मैले, हेर्नुहोस् होइन। त्यो त एउटा कुरो भयो। अनि त्यसपछि गएर अर्को कुरो के छ भने यही अन्डालाई पनि एक प्लेट फ्राइड एग मागिन्छ भने दुई पिस अन्डा राखेर दिने भएको हुनाले एग्स छ यहाँनिर, हेर्नुहोस् है। त्यही अन्डालाई पनि फ्राइडमा माग्नु भएको छ भने, गेस्टको रिक्वेस्ट फ्राइड अन्डा खाने छ भने फ्राइड बनाउने विधि पनि तिन प्रकारको हुन्छ। तिन प्रकारको विधि मध्ये के के हुन् त सर, यो चाहिँ भिडियो चाहियो भनेर भन्नुभएको थियो। ल हेर्नुहोस्, fried egg sunny side, sunny side up भन्छ है यसलाई, अझै सनी साइड अप भन्छ। सनी साइड अप भनेको चाहिँ कस्तो तरिकाले फ्राइड गर्ने भने तपाईँले हल्का तेल ननस्टिक प्यानमा राख्नुहोस् होइन, ननस्टिक प्यानमा हल्का स्प्रे मात्रै गर्नुहोस्, तेललाई स्प्रे गर्ने हजुरको भाँडो छ भने स्प्रे गर्नुहोस्, नत्र भने टिस्यु पेपरले ननस्टिकमा ओइललाई अप्लाई गर्दा हुन्छ। एकदमै थोरै हुनुपर्छ तेल। अनि त्यसपछि हल्का तरिकाले त तपाईँले अन्डा फोरेर ननस्टिकमा राख्नुपर्ने हुन्छ दुईवटा है। यो म सनी साइड अपको भन्दैछु। सनी साइड अपलाई त्यसरी टक्क लगाएर तपाईँले धेरै हिट गर्नु पनि भएन, ननस्टिक प्यान धेरै हिट गर्नु पनि भएन, हल्का मात्रै हिट हुनु पर्यो। छुँदाखेरि तपाईँको हात पोल्नु भएन, तपाईँको औँलाले जब छुनुहुन्छ नि ननस्टिक प्यानलाई, तपाईँको औँला पोल्नु भएन, त्यतिको हिटमा चाहिँ तपाईँले पकाउनु पर्ने हुन्छ सनी साइड फ्राइड एग। अनि सनी साइड अप भनेर यसको नाम भनिएको छ, राखिएको छ होइन, तर यसलाई इङ्ग्लिसमा नै भनिन्छ वान साइड फ्राइड एग। हेर्नुहोस्, एक साइड मात्रै पकाइन्छ है, एक साइड पकाइन्छ, एक साइड फ्राई भएको हुन्छ, एक साइड चाहिँ फ्राइड भएको हुँदैन। हेर्दाखेरि चन्द्रमा अथवा घाम उदाएको जस्तो देखिने हुनाले यसलाई sunny side up fried egg भनिएको हो। यसलाई चाहिँ यसको अर्को नाम हो one side fried egg. One side fried egg किन भनियो? एक साइड मात्रै पाकेको हुन्छ, त्यस कारणले यसलाई वान साइड फ्राइड एग भनेर भनियो। यो 2 देखि 3 मिनटमै पाक्छ। तपाईँले ननस्टिकमा राख्नुभएको 2 देखि 3 मिनटमै पाक्छ। हिट ठुलो गर्न पाउनु भएन, तपाईँले चाहिँ एकदम मिडियम हिटमा टक्क ओइल कसरी राख्ने पनि मैले भनिसकेको छु। त्यसलाई भनिन्छ fried egg, sunny side up fried egg है त। त्यसलाई वान साइड मात्रै पकाउने, एक साइड मात्रै पकाउने, अर्को साइड तपाईँले नपल्टाउनु होला, त्यसलाई भन्छ sunny side up fried egg होइन।
अनि अर्को नाम हो यसको वान साइड फ्राइड एग। एउटाको भयो। अब अर्को प्रकार दुईमा हेर्नुहोस्, बोथ साइड फ्राइड एग, दुवै साइड पकाउनु पर्यो। जुन sunny side of fried egg छ त्यो सनी साइड अफ फ्राइड एगलाई हजुरले के गर्नु पर्यो, त्यसलाई नै नफुटाइकन टक्क फर्काएर अर्को साइड पनि पकाइदिनु पर्यो। बोथ साइडको कुरा गरिराखेको छु है मैले, दुवै साइड पकाउने, दुवै साइड पकाउनु पर्यो। कुक वेल डन हुनु पर्यो, राम्रोसँग पाकिएको हुनु पर्यो, त्यो भित्रको येल्लो पार्ट पनि पाकिएको हुनुपर्छ यो बोथ साइड अफ फ्राइड एगमा। त्यति नै फरक हो, दुई प्रकार भयो है। अब प्रकार नम्बर 3 मा जाउँ। ल हेर्नुहोस् के छ, हेर्नुभयो, हेर्नुहोस् है, अझै म देखाइदिन्छु। ओभर इजी, नाम पनि कण्ठ गर्नुहोस् है, तपाईँहरूले नाम पनि कण्ठ गर्नुपर्ने हुन्छ। ओभर इजी, ओभर इजीलाई के गर्ने रहेछ, यहाँबाट हेर्नुहोस्, बोथ साइड कुक गर्नु पर्यो, दुवै साइड कुक गर्नु पर्यो, but normal fried है। तपाईँले लगभग 40 to 50 second one side पकाउनुहोस्, एकदम केयरफुल्ली भएर। म ओभर इजी फ्राइड एगको बारेमा कुरा गर्दैछु। ओभर इजी फ्राइड एग बनाउँदाखेरि 40 to 50 second one side पकाउनुहोस्। ननस्टिक तपाईँको नर्मल हुनु पर्यो, धेरै तातो हुनु भएन, धेरै चिसो पनि हुनु भएन, नर्मल हिटमा हुनु पर्यो त्यो। त्यसमा वान साइड पकाउनुहोस् 40 to 50 second one side, अनि त्यसैलाई केयरफुल्ली साथ तपाईँले अर्को साइड फर्काउनुहोस्, अर्को साइडमा पनि पाक्छ है। तर त्यसलाई जम्मा तपाईँले 1 मिनटभन्दा 2 मिनट पकाउनु भएन, 1 मिनट 30 सेकेन्ड is good होइन, त्यो राम्रो छ। तपाईँले त्यहाँभन्दा बढी पकाउनु भयो भने यो ओभर इजी चाहिँ के हुन्छ, यहाँ भनेकै छ नि तपाईँको होइन, ओभर इजी भनेको छ। त्यहाँभन्दा बढी पकाउनु भयो भने तपाईँको के हुने भयो, यो चाहिँ वेल डन कुक हुन जान्छ। वेल डन कुक र बोथ साइड फ्राइड एगमा तपाईँको फरक भएन भने नाम राख्नुको पनि अर्थ छैन। यसलाई ओभर इजी भनिएको छ। यो ओभर इजी एग चाहिँ कस्तो खालको हुनु पर्यो त भन्दाखेरि तपाईँले प्लेटमा राखिसकेपछि, कुक गरेर प्लेटमा राखिसकेपछि बोथ साइड फ्राइड एग चाहिँ तपाईँले जब फोर्क एन्ड नाइफ लिएर चाहिँ तपाईँ अन्डा खानको लागि बस्नुहुन्छ भने जब फोर्क र नाइफले अन्डा कटिङ गर्दाखेरि तपाईँको भित्रबाट त्यो येल्लो पार्टको क्रिम चाहिँ निक्लिनु पर्यो। यदि ओभर इजी छ भने क्रिम निक्लिन्छ, यदि ओभर इजी छैन, वेल डन कुक भइसकेको छ भने तपाईँको त्यो येल्लो पार्ट निक्लिँदैन, त्यो क्रिमी भएर निक्लिँदैन। यदि निक्लेको छ भने चाहिँ over easy is very good होइन। यदि वेल डन कुक छ भने चाहिँ तपाईँको बोथ साइड फ्राइड एग नै भयो है त्यो। त्यसरी पकाउनुहोस्। ल यो बुझ्नुभयो होला के भनेको छ यहाँ नोटमा, cook fried egg not cook well done भनेर भनेको छ। हेर्नुहोस् यहाँबाट एकचोटि सर हेर्नुहोस् है, over easy both side but normal fried नोटमा छ, cook well done not cook well done. बुझ्नुभयो भिडियो के कति बुझ्नुभयो? सकेसम्म मैले बुझाउने प्रयास गरेको छु। नबुझेको कुराहरू कमेन्टमा मलाई कमेन्ट गर्नुहोला। कमेन्ट तपाईँले लेखेर नै मलाई कमेन्ट छोड्नु होला। अनि त्यसपछि तपाईँले नबुझ्नु भएको कुरा मैले पनि बुझ्नेछु। त्यही अनुसार म अर्को नेक्स्ट भिडियो ल्याउन मलाई पनि सहयोग हुनेछ। तिन प्रकारको फ्राइड एगको बारेमा आज मैले यो भिडियो बनाएँ। यसमा नबुझेको धेरै कुराहरू छैन होला, सकेसम्म मैले 100मा 100 दिने प्रयास गरेको छु। तर पनि मैले बुझाउन नसकेको, तपाईँले नबुझेको कुरा के छ त्यो तपाईँ हामी बसेर छलफल गरौँला, त्यो छँदैछ। अर्को भिडियोको लागि तपाईँले सेयर पनि गर्नुहोस् है, अरू साथीले पनि हेर्ने र सिक्ने मौका पाओस्। त्यसकारण तपाईँले सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। लाइकको त मलाई खासै मतलब भएन। मैले अब मेरो क्लासमा हुनुहुने स्टुडेन्टहरूको लागि विशेष गरी उहाँहरूले बुझ्नु भएन, पछि गएर पढ्ने बेलामा त बुझेको थियो सर, पछि गएर अहिले ड्युटीमा हुँदाखेरि म अलिक कन्फ्युज भइयो, त्यही भएर अनि हामीले बनाउन सकिएन। एकचोटि भिडियो नै हजुरले बनाएर पठाइदिनुहोस् न भन्नु भयो त्यो रिक्वेस्टमा, त्यस कारणले मैले यो बनाएको छु। तपाईँहरूलाई धेरै धन्यवाद छ। यो भिडियोले तपाईँहरूलाई धेरै नै सपोर्ट पुग्यो होला र पुग्छ भन्ने आशा मैले गरेको छु। हस् त, धन्यवाद।
म तपाईँहरूको सेफ बबी लामा। Thank you. अर्को भिडियोमा भेटौँला। हस्,